फेरि बालेन शाह फर्केर आए, फेरि यो एक्सन सुरु भयो, फेरि अदालत फैसला गर्न थाल्छ। अदालतले पनि यसरी फैसला गर्ने हो। अदालतले त विधि मुताबिक विवेक प्रयोग गर्ने, कहिलेकाहीँ विशेषाधिकार प्रयोग गर्ने, कहिलेकाहीँ आवश्यकताको सिद्धान्त लगाउने, तर मूलभूत रूपमा विधिको शासनलाई नछोड्ने, यो परिपाटीमा जानुपर्नेमा मेरो चाहिँ अघि सुरुमा म यो मान्दिनँ भन्नुको तर्क के थियो भने जति पनि नेपालमा आजको स्थिति ल्याउने भत्कोस हालेको छ त्यसको वैधानिक आधार चाहिँ अदालत नै छ। उसले कहिले पनि समयमा फैसला गरेको छैन, कसैले पनि मैले न्याय पाएँ भन्ने छैन। यस्तो राजनीतिक धमिलोमा माछा मार्ने चाहिँ उसको बानी देखिन्छ। त्यो चाहिँ मैले देख्दाखेरि भरलाग्दो बानी होइन। अदालत त्यो जुङ्गा चलेर निर्णय गर्ने ठाउँ होइन। उसले चाहिँ पूर्णतः विधिको शासन, कानुनी राज, आवश्यकताको सिद्धान्त र विवेक नै मूलत त्यसमा प्रयोग गरेको हुनुपर्नेमा त्यो सर्वथा मैले गरेको पाउँदिनँ कि काहीँ पनि उसले आहा अदालतले भनेको मैले सुनेको छैन। जसलाई फाइदा भयो त्यसले त भन्दो हो, त्यो त गौण कुरा हो नि। राष्ट्रिय रूपमा के फाइदा भयो के घाटा भयो, मुख्य कुरा न्यायालयको विश्वसनीयता के हो त? प्रधान न्यायाधीश भन्ने बित्तिकै, कानुन व्यवसायी भन्ने बित्तिकै कस्तो घृणा छ त अहिले समाजमा, काला कोटेहरू भनेका छन्। किनभने 50, 60, 70 वर्ष पनि एउटा मुद्दा फैसला गर्न के तर्कले लाग्छ भन्नु त ल? त्यसको मतियारी कानुन व्यवसायीहरूले गर्छन्, फेरि ती पनि कनिष्ठ जुनियरले गर्दैनन्, एक नम्बरका न्यायाधीशहरू कानुन व्यवसाय त्यो काम गर्छन्। एउटा मुद्दा चलिरहेको हुन्छ, सार्वजनिक महत्त्वको भन्ने बित्तिकै कुनै पनि मुद्दालाई चाहिँ स्थगनमा राख्न मिल्दो रहेछ, कुनै पनि मुद्दालाई। जस्तो अहिले हामी हेरौँ न, उति बागबजारको त्यो टुकुचा पुलको स्थिति हेरौँ त बिचरा 3 महिना भइसक्यो अहिले। अब किन भत्काएको थियो? अघि सरकारले सर्वत्र हात हाल्यो भन्नेमा यो पनि एउटा पर्छ, यस्ता सर्वत्र होलान्। अब टुकुचा जस्तो चाहिँ बागबजारको व्यस्त बाटो 1 वर्ष 6 महिनासम्म अवरुद्ध गर्ने हो भने त्यहाँको मान्छेले के गरी खालन् भन्नु त ल? यस्तो छ क्या कार्यशैली चाहिँ। त्यस कारणले म चाहिँ सन्तुष्ट छैन। यो दुःख लाग्दो कुरा हो। विधिको शासनमा, लोकतन्त्रमा पनि हामीले न्याय अनुभूति नगर्नु। अब अहिले सुकुम्बासीहरूको रोदन पनि त्यही हो, त्यो यिनीहरूकै कारणले हो। भ्रिकुटी मण्डपमा त्यहाँ पनि छाप्रो छ, मेरो विचारमा ढिलो चाँडो त्यो पनि हट्छ होला। 20वटा संस्थाले त्यहाँ चाहिँ करोडौँ रुपियाँ भाडा नतिरिकन बसेका रहेछन्, त्यो पनि मेरो विचारमा अक्षम्य छ। त्यो जुन पाल हालेर जुत्ताको व्यापार इत्यादि गर्नेहरूको जुन त्यहाँ हामी प्रयोग देख्छौँ भ्रिकुटी मण्डपको, त्यसलाई पनि हटाउने भन्ने कुरा आइरहेछ अहिले। भनेपछि हामीले त राज्य त अनौठोसँग चलाएको रहेछ नि त यो देशको त। अब अहिले सुकुम्बासीलाई टुँडिखेलमा लगेर आएको भनेर सुनिँदैछ। अब कहाँ हो? अब यो समाधानको लागि चाहिँ विद्युत विभागको होस्टेलमा लगेर राख्ने भन्ने पनि सुनिँदैछ।
राखिएकै छ अहिले। त्यहाँ अस्थायी वासस्थान त्यहाँ गरेर त्यहाँबाट अब एक खालको छनौट गरेर वास्तविक सुकुम्बासीहरूको पहिचान गरेर व्यवस्थापनको लागि भनेर काम भइरहेछ अहिले।
त यो
र अहिले विभिन्न होस्टलहरूमा, सार्वजनिक ठाउँहरूमा राखिएको छ।
चन्द्र शमशेरले चाहिँ दास प्रथा उन्मूलन गर्दाखेरि पहिला दासहरूको सङ्ख्या लिए, त्यसपछि कसले पैसामा दासहरूलाई उन्मुक्ति दिने, कसले बिना शुल्क उन्मुक्ति दिने भन्ने सोधे। निश्चित सङ्ख्याले हामी मूल्य लिन्छौँ भने, निश्चित सङ्ख्याले हामी छोडिदिन्छौँ भने, त्यसपछि दासहरूबाट सङ्ख्या बन्यो। अनि त्यसलाई वैकल्पिक व्यवस्था गर्न भनेर चाहिँ अमलेखगञ्ज अहिलेको कहाँ पर्छ यो, बारामा पर्छ, कहाँ पर्छ यो, हेटौँडा नजिकै अमलेखगञ्ज। अमलेखगञ्ज नाम नै त्यसबाट रहेको, अमलेखगञ्ज, अमलेख लिबरेट गरिएका मानिसहरूको बस्ने ठाउँलाई अमलेखगञ्ज भनिन्छ र त्यो अहिले पनि त्यही रूपमा चाहिँ विख्यात छ। दासहरूलाई त्यहाँ व्यवस्था गरिएको थियो, एउटा मोडल हो। यो फेजमा चाहिँ कमैयाहरूलाई मुक्त गर्ने कुरा पनि भयो। कमैयाहरूलाई मुक्त चाहिँ गरियो, तर भरपर्दो व्यवस्थापन दिएन भन्ने गाईगुई पनि हामीहरू सुनि नै रहन्थ्यौँ। त्यसपछि यो सुकुम्बासीको कुरा आइरहेछ र उनीहरूलाई पनि हठात त्यहाँबाट हटाइएको तर वैकल्पिक भरपर्दो व्यवस्था नगरेको भन्ने यसबाट देखिन्छ। जुन कुरा मैले भने यो त सरकारकै फेभरमा हो, यस्ता प्रक्रियाहरू थिए, यस्ता अभ्यासहरू थिए।
कसरी के भन्ने त वास्तवमा सरकारकै पक्षको आवाज हो नि, तर हुँदैन, म त्यो मतलब छैन, सुकुम्बासीहरू त्यहाँबाट हट्नुपर्छ, किनभने तिनीहरू चाहिँ बिचौलियाहरू हुन्, काङ्ग्रेस एमालेका लठैत कार्यकर्ताहरू हुन्, इन्द्र चामलिङहरू हुन्, हुकुमवासीहरू हुन्, ठोक्नै पर्छ भन्ने भन्दा अर्को केही कुरै छैन यहाँ। त्यसबाट त के निष्कर्ष आउँछ र? परिपक्वता अलिकति कमजोर भएको भन्ने नै छ। ए तँ जान्ने रहेछस् भनिदिइहाल्छन् फेरि। हिजो मैले कुन चाहिँ माध्यममा यही यो लिपुलेख सम्बन्धमा मैले चाहिँ यही यो इतिहासको विरासत हो, हामीले चाहिँ लापरवाह गर्नाले उत्पन्न भएको यो स्थिति हो, यो चुनौतीपूर्ण छ, यसमा चाहिँ यो गहिरो कुरा गर्नुकै केही अर्थ छैन भन्ने तर्क झिकेको। ए त्यसो भने आफूभन्दा अरूबाट केही पनि हुँदैन भन्ने अहङ्कार बोलेको होइन भनिदियो, तर्क तलबाट कमाइहाले। अब यस्तासँग लडेर साध्य होला त भने मैले क्रोनोलोजिकल भनिरहेको छु, शासकहरूको कमजोरीले त्यो समस्या उठेको छ। अब अहिले हामीलाई डर के छ भने यस्तो कुरा बिग्रिँदै बिग्रिँदै छिमेकीहरू त चाहिँ बलशाली छन्, सानोलाई हेप्ने चलनै छ, यी पनि सानोलाई हेप्छन् नि त, सानो दललाई हेप्छन्, सानो व्यक्तिलाई हेप्छन्, सानो प्रवृत्तिलाई हेप्छन्, सानो समुदायलाई हेप्छन्, यही छ होइन चलन विश्वव्यापी रूपमा यही छ। ऊ डोनाल्ड ट्रम्पले चाहिँ मादुरोलाई अर्काको राष्ट्रपति भवनबाट चाहिँ उठाएर लिएर गयो। अब रसिया र युक्रेनको लडाइँ जारीको जारी छ, इरानको सभ्यतै नष्ट गरिदिन्छु भनेको भनेछ त, ठुलाले भनेका भनेछन् नि त। सानाले त त्यो वास्तविकतामा उभिएर कूटनीतिक आधारमा मैले भनेकै छु, हाम्रो देश सञ्चालन चाहिँ ताकतबाट होइन ल्याकतबाट मात्रै सम्भव छ। यसको यो ताकतबाट चलाउनै सकिँदैन देश, यसलाई चाहिँ ज्ञानबाट चातुर्यताबाट मात्रै यसलाई चलाउन सकिन्छ, ताकतबाट होइन, खालि ल्याकतबाट बिस्तारै कहाँबाट के कसरी। राणाहरूको यही हो, इभन पृथ्वीनारायण शाहको यही थियो। एकीकरण गर्न लाग्दाखेरि ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई मन परेन, मन परेन भन्ने कुरा पृथ्वीनारायण शाहले बुझे। उनले के भने भने हाम्रो देशको सोभरेन्टीको हकमा मात्रै हामीहरू कन्सर्न छौँ, बाँकी कुरा तिमीहरूसँग सहकार्य गर्न हामीहरू तयार छौँ भन्ने चाहिँ पृथ्वीनारायण शाहको नीति थियो। पछिल्लाले पृथ्वीनारायण शाहको निरपेक्ष अङ्ग्रेज विरोधी नीति थियो भन्ने हुइयाँ चलाए यहाँ, त्यस्तो होइन। पृथ्वीनारायण शाहको चाहिँ एउटै कुरा थियो, हामी स्वायत्त बस्न चाहन्छौँ, तिमीहरूसँग सहकार्य गर्न पनि हामीलाई कुनै किसिमको हेजिटेसन छैन, तर हस्तक्षेप र चाहिँ अतिक्रमण चाहिँ हामीलाई स्वीकार्य छैन। यति थियो पृथ्वीनारायण शाहको र त्यो अहिले पनि हाम्रो लागि उपयुक्त नीति हो त्यो। अब त्यतातिर कसैले बहसै गर्दैन, काहीँ विचार मन्थनको प्रणाली नै छैन अहिले हाम्रो देशमा। फोरमहरू आफआफ्ना छन्, पार्टीहरू आफआफ्ना छन्, सञ्चार माध्यमहरू आफआफ्ना छन्, अरूलाई ढिम्की नै दिइँदैन। त्यसपछि यस्तो भएको हो नि त। अब अहिलेकाले पनि यो कुरालाई चाहिँ यसरी निषेध गरेर अनि एकलौटी हामीहरू मात्रै र हाम्रा मात्रै भनेर जाने हो भनेदेखि त देखियो नि त। अब नयाँ नयाँ सांसदहरूको त्यही शङ्खमूलमा पनि रासोपाको सांसदको घरमा पुग्ने बित्तिकै ठक्क भन्ने भयो, कैलालीमा कि कहाँ थियो एउटा कान्छो सांसद भन्ने, उसको पनि कैलालीमा तीन तले घर भन्ने भयो। आखिर उनीहरू पनि नेपाली नै हुन्, हामी जस्तै त हुन् नि। अरबौँको सम्पत्ति देखियो, कति हो कति सुनको रास देखियो, देखियो नि त, जम्मैको त्यही कुरा त हो नि। यहाँ एकपल्टको नेपाली सधैँको नेपाली भनेको छु नि मैले। कारण चाहिँ यही हो। यही कुरा हिजो हो नि त, हिजो राजाकै पालादेखि अनामनगरको सडक अगाडि लाने कुरा भइसकेपछि त्यहाँबाट कहाँबाट जर्नेल बस्दो रहेछ अनामनगरमा, ठ्याक्क रोकियो। अनामनगर अस्तव्यस्त रहिरह्यो, वर्षौँसम्म अस्तव्यस्त रह्यो। पछिबाट कृष्णप्रसाद भट्टराई आएपछि एउटा उपाय निकाले, त्यसो भने सिंहदरबार फोडेर अनामनगरको बाटो खोलिदिनु भने सिंहदरबार फोडले, अनामनगरको बाटो चलाइदिए। यही हो नि। अब यो चक्रपथ इत्यादिको कुरा एउटा बाटो अगाडि बढायो, पर पुगेपछि अर्को जर्नेलको घर फेला पर्छ, फेरि अलि परतिर गयो दिपक बोराको घर फेला पर्छ, अलि मासतिर गयो एउटा दरबारियाको फेला पर्छ। त्यसपछि न हाम्रो देश यस्तो भएको हो। त्यसै चलाउने हो र देश एउटै हुनु पऱ्यो नि, कानुनको नजरमा सबै समान हुनु पऱ्यो। बाबुरामले अलिकति प्रयास गर्न खोजे, फेरि त्यही कुरा भयो। हामी उति चारखालको मोडमा भन्छु नि म, अब अनामनगरको न्यू प्लाजाको मोडमा मोड मोडमा त्यो कुरा छ। एउटा बाटो अगाडि लग्यो, एउटा शक्तिशालीको अथवा अभिजात्यको घर आइपुग्छ, ठ्याक्क त्यहाँ बाटो साँघुरो भइहाल्छ। उस चारखालमा हेर्नु त त्यो सिद्धि पोलिक्लिनिक कस्तो छ। हिजो म त्यहाँ अगाडि बढिरहेको थिएँ, एक त उसले बाटै छोडेको छैन, फुटपाथ छैन, जति छ त्यहाँ पनि उसले चाहिँ कुर्सी ल्याएर तेर्स्याइदिएर छ, किनभने त्यहाँ फर्निचरको दोकान छ। त्यहाँबाट पनि अलिकति बचेको छ भनेदेखि त्यही कुर्सीमा बसेर खुट्टा हल्लाएर चाहिँ फोन दिइरहेछ। सिटिजनरी नै पुगेको छैन यो देशमा। मैले भन्थेँ नि, जानी नजानी धेरैचोटि मैले यो कुरा भनेँ। मलाई अर्ती उपदेश पनि दिन खोजेँ यसमा ठुल्ठुला राजनीतिशास्त्रका विद्वानहरूले। मेरो विचारमा सिटिजनरी पनि चाहियो नि त, घरमा खाने सडकमा बोक्रा फाल्ने, छतमा बस्ने खैनी भुइँमा फाल्ने। हामीहरू धरानमा सिनेमा हेर्थ्यौँ क्या, शिव सिनेमा धरान हेर्न गयो, हामी तल थर्ड क्लास सेकेन्ड क्लास भन्नेमा बसेका हुन्थ्यौँ नि विद्यार्थी लेभल। दादाहरूले माथि सिगरेट खान्थे, सिगरेट खान फ्री थियो त्यहाँ हलभित्र, सिगरेट खान्थे माथिबाट, खाइसकेपछि सिगरेटको ठुटु तल फालिदिन्थे यसरी, तलको मान्छे गललल हाँस्थे। अत्याचार हो, यसो नगर भन्न सक्नु पर्थ्यो नि हामीले, तर दादाहरूलाई त्यो छुट थियो क्या। त्यो तरिकाले हाम्रो देश चलायौँ क्या, त्यसरी हुँदैन। अब यही बानी हामीलाई लागेर हामी विदेश जाँदाखेरि पनि यो बानी लिएर सँगसँगै गयौँ। यहाँ त्यो कुरा त्यहाँ यो कुरा चल्दैन। हात पसारेर बस्ने, जहाँ मन पर्यो त्यहाँ सिगरेट खाने, जहाँ मन पर्यो त्यहाँ पिसाब फेर्ने, जत्रो मन पर्यो त्यत्रो बोल्ने, कहाँ त्यस्तो हुन्छ? त्यो हुँदैन नि। त्यस्तो स्कुलिङ नै भएन हाम्रो। अब किनभने युनिभर्सिटीहरूमा स्कुलहरूमा सर्वत्र यो अनुशासनलाई चाहिँ हामीले सिकाउनु पर्नेमा शिक्षालयहरू राजनीतिका अखडा भए र सबै दलका नालायक कार्यकर्ताहरूको जागिर खाने ठाउँ चाहिँ शिक्षालयहरू भए, चाहे त्यो विद्यालय होस् चाहे त्यो युनिभर्सिटी होस्, त्यस्तै खालका पदाधिकारीहरू त्यहाँ नियुक्त हुन थाले। त्यसपछि त यस्तो स्थिति भयो, त्यसले एउटा हट भएको सामाजिक आधार प्रदान गरेपछि त्यो कुँडा कर्कटबाट, त्यो कुकरमाबाट अहिलेको कुँडा कर्कट पैदा भएको भनेको छु नि मैले। अब ल हेर्नु त, किर्तिपुरकै युनिभर्सिटीकै 5200 बिघामा 5200 रोपनी जम्मा जम्मी जग्गा रहेछ युनिभर्सिटीको, 2500 त गोदिसकेका रहेछ। रिपोर्टर्स क्लबमा मात्रै कति 20 करोड त भाडा मात्रै तिर्न बाँकी रहेछ। त्यो बाटो किन नबनेको, त्यो सफाइ किन नभएको, यस्तो अस्तव्यस्तता किन होला, म चकित पर्थेँ जहिले पनि रिपोर्टर्स क्लबमा गएका बेला म यो कुरा उठाउँथेँ। भरे त रिपोर्टर्स क्लबले नै 80 लाख दिन बाँकी रहेछ। त्यो एउटा पुस्तक, सार्वजनिक पुस्तकालय थियो त्यहाँ, राम्रो पुस्तकालय भन्थे साथीहरू, 2.5 करोड कि कति दिन बाँकी रहेछ त्यसले त। ल अब सहकारीको कुरा पनि यही हो। अब मेरो यहाँ प्रश्न के हो भने 80 लाख चाहिँ भाडा हुँदासम्म, 2.5 करोड भाडा हुँदासम्म, 87 अरब सहकारीको रकम विनियोजित हुँदासम्म कुनै कानुनले काम गर्दैन थियो त्यहाँ, कुनै अधिकारी हुँदैन थियो त्यहाँ। त्यसकारण जो 1500 अहिले यो लाउरेहरूलाई एकै अध्यादेशबाट निकाल्ने काम बालेनबाट भएको छ, त्यो ज्यादती हो नि वास्तवमा। उनीहरू त कानुन बमोजिम त्यहाँ पैसा खुवाएर गए, नातादारी गए, बेविचार गरेर गए। नेपालमा यो 3टा भन्दा 4टा कारणले कसैको पनि नियुक्ति हुँदैन, त्यो कुरा छँदैछ। तर सबभन्दा विवादित पद राष्ट्र ब्याङ्कको गभर्नरको थियो नि त, त्यसलाई बचाए फेरि। तैपनि यो जुन 1500 लाउरेहरूलाई अध्यादेशले निकाल्यो, ठिक छ बालेन शाह भनेको छ मान्छेले, कारण यो थियो, आफैमा ठिक त होइन नि, तर कारण यो हो। यो कारणले गर्दाखेरि ठिक भन्ने सामाजिक एउटा मनोविज्ञान बन्यो। तर उनीहरूलाई चाहिँ 8वटा कतिवटा चाहिँ अध्यादेश राष्ट्रपतिकामा पठाएको सबै स्वीकृत हुनुपर्छ भन्ने, सबै हामी जस्तो पठाएको छ त्यस्तै हुनुपर्छ भन्ने भयो। अब उनीहरूको माग त अलिकति ज्यादतीपूर्ण नै छ नि, तर कानुन राष्ट्रपति चटपटाउन पाउँदैन, फेरि यही छ वास्तविकता। कानुन त यही हो कुरा, संविधान त राष्ट्रपति चटपट गर्न पाउँदैन। त्यसो हो भने हिजो पनि त राष्ट्रपतिले यसरी नै धमाधम सदर गर्दाखेरि विद्या भण्डारी कतिको विवादमा परेकी थिइन् त। जे ओलीले पठायो त्यो सदर गरेर पठाउने भन्ने आवाज उठेको थियो। राजाका पालादेखि नै यो भएको थियो। राजाले गर्दा किन गरेको भन्ने, नगर्दा किन नगरेको भन्ने यस्तो डिबेटहरू चलेको चलै भए। फलस्वरूप हामीले कुनै एउटा परिपाटी विकास गर्न सकेनौँ। अब परिपाटी विकास गर्दै देशको सर्वाङ्गीण हितको लागि अहिलेको अभिप्राय हो र अहिलेको सरकारको ध्येय हो भनेदेखि यसमा हामी बट्टिफ नलगाउँ, कुनै किसिमको अडङ्गा नडालौँ, निर्वाध उसलाई काम गर्न दिउँ र 3 महिना चाहिँ हामीहरूले हनीमुन पिरियड जसलाई भनिन्छ पर्खेर हेरौँ भन्ने मैले तर्क झिकेको चाहिँ यहाँ थियो। किनभने हरेक विरोध मात्रै गर्ने, सबै भएन मात्रै भन्ने, अनि के चाहिँ हुन्छ त फेरि यो देशमा?
मान्यो अब त्यहाँ म गएँ, फेरि अर्को पक्षले फेरि त्यही गर्छ, फेरि मैले छोडेर आउनु पर्यो, अर्को जान्छ, फेरि त्यही हुन्छ। अनि हामी कहिले लक्ष्यमा पुग्छौँ त? मेरो सबभन्दा ठुलो चासो चाहिँ यहाँ हो क्या, कहिले पनि गन्तव्यमा नपुगिने भयो, न सुशासन हुने भयो, न समृद्धि हुने भयो, न अमन चयन हुने भयो। अब अहिले उतै इन्द्र चामलिङको घरलाई लिएर अनेक कुराहरू गरे, लास्टमा त्यहाँ हतियार फेला पऱ्यो भन्न थाले र यो हतियार प्रचण्डको हो भनेर छोरीलाई समेत ल्याएर चाहिँ गिजोली दिए। अब हामीले हिजैदेखि यो प्रश्न उठाएको नि, परिवारवाद भयो, छोरीहरू बढ्ता, बुहारीहरू बढ्ता, यस्तो नगर नगर भन्दा भन्दै हामीलाई नै यो कसैलाई खप्दैन, सहनै नसक्ने, दुनियाँका छोरी बुहारीको हुर्मत लिएर हिँड्ने भने कमैयाहरूले। यिनको कुरा सुन्दाखेरि त अहिले पनि मलाई रन्का छुटेर आउँछ क्या, के भयो त आखिरी? हामीले वान गराएकोमा कानठाडा पारिदिएको भए आज यो दिन आउँथ्यो। अब अहिलेको पनि कथा फेरि दोहोऱ्यायो भने, हाम्रो आवाजले एकै हो कि भनेर ठानिदियो भने योभन्दा खराब दिन आउँछ त भोलि।
अब इन्द्र राई आफैमा सामाजिक कार्यकर्ता पनि हुन् नि, तर अब अहिले नेपालमा सबैभन्दा धेरै बदनाम कसैको छ भने उनको भयो। दलका पछि अन्धभक्त भएर कुदेको परिणाम हो भन्ने पनि छन् मान्छेहरू। अब गलत प्रवृत्तिहरूसँग उनले विभिन्न सम्झौता गरे, आज उनको हालत यस्तो भयो भन्ने कुरा पनि छ। मान्छेहरू विभिन्न तरिकाले कोपमा परेका छन्। अब उनी सामाजिक काम, समाजसेवाको भूमिका पनि गरिराखेका थिए। अब अहिले आएर उनकै घरमा हतियार, त्यसमा पनि प्रचण्डले त्यो हतियार त्यसरी त्यहाँ व्यवस्थापन गर्न लगाएको भन्ने कुरा पनि छ। अब कसैले त्यो चलचित्रकर्मीहरूका नक्कली कलाकारहरूका सामग्री हुन् भनेर त्यसलाई विषय मोड्न पनि खोजेको हो। अब त्यहाँ के भएको हो भन्ने प्रहरीले आधिकारिक सूचना अझै राम्ररी प्रस्तुत गरिराखेको छैन। एउटा अन्यलै अन्यलमा एक खालको परिस्थिति चाहिँ छ। तर अब यसलाई यो अहिलेको जुन खालको अन्यल र अप्ठ्यारो परिस्थिति छ, नेपालको जुन खालको सामाजिक र राजनीतिक परिस्थिति छ, यसमा न्यायालयको भूमिकाले पनि काम गरेको छ। तर यो चाहिँ न्यायालयले अब महसुस गर्दै गएको अनुभूति भयो, किनभने न्यायालयले गर्ने निर्णयहरू पनि अब रचनात्मक र प्रभावकारी देखिन थाले भनिराखेका छन् मान्छेहरू। यो पशुपति नाथको यो पशुपति विकास कोषको गौशाला धर्मशाला पशुपतिनाथ क्षेत्रमा जसरी अतिक्रमण भइराखेको थियो, त्यो चाहिँ विकास कोषकै मातहत स्वामित्वमा रहने गरी जुन गौशालाबारे अदालतले फैसला गर्यो, त्यस पछाडि मान्छेहरूले त्यसलाई सकारात्मक रूपमा लिए। 23 वर्षदेखि माडवारीहरूले जसरी माडवारी सेवा समितिले जसरी त्यसलाई कब्जामा लिएको थियो, अझ ऊ मोही भएको दाबी गरेर मुद्दा गरिराखेको थियो, अहिले चाहिँ त्यो अदालतले चाहिँ त्यो अस्वीकार गरेको छ र त्यो चाहिँ विकास कोषकै मातहतमा स्वामित्वमा रहने फैसला गरेको छ। पनि अब सुधारका कुराहरू अगाडि आएका छन् भन्ने खालको तर्क मान्छेले यसलाई लिएर गर्न खोजेका छन्। डाक्टर साहबले चाहिँ यो निर्णयलाई, यो फैसलालाई या अदालतबारे आएका यस्ता धारणालाई कसरी लिनुभएको छ?
अनि त्यसमा त अलिकति अघि पनि चर्चा गरियो। अब जो इन्द्र चामलिङको कुरा, सामाजिक कार्यकर्ता इत्यादि भन्ने, अब दलसँग नजोडिकन कसैले पनि केही गर्न सकिँदैन। कसै कुनै एकजनाले पनि दलसँग कर्मचारीले पनि त्यहाँभित्र ट्रेड युनियन हुन्छ, आफ्ना पार्टीका चाहिँ जनवर्गीय सङ्गठनहरू त्यहाँभित्र हुन्छन्, पार्टीको सञ्जाल त्यहाँभित्र हुन्छ। अनि त्यो सञ्जालसँग जोडियो, जागिर खाइयो, प्रमोसन भयो, उपयुक्त ठाउँमा पोस्टिङ भयो, नत्र त्यो ती टाक्सिएर मर्छ। यही हो कुरा। त्यो समाजसेवाको कुरा पनि यही हो। प्रहरी, इभन प्रहरीको आइजी दलसँग नजोडिकन सासै फेर्न नपाउने ग्राउन्ड रियालिटी त यो छ नि त। अब अदालतको जहाँसम्म कुरा छ, यति विषाक्त उनीहरूले बनाइदिए अदालतलाई, किनभने क्यारियर न्यायाधीश त्यहाँ हुनै छोड्यो, जिल्लाबाट ऊ उक्लिने हो। अनि पुनरावेदनमा उनीहरूले चाहिँ पार्टीको कार्यकर्तालाई लगेर एकैचोटि 80 जना न्यायाधीश भन्थे नि यहाँ, कसको झलनाथ कि कसको पालामा एमालेसँग सम्बन्धित हो, कुन चाहिँ हो प्रधानमन्त्री। त्यसपछि माथि सर्वोच्चमा त खुल्लम खुल्ला चाहिँ वरिष्ठ अधिवक्ताहरूलाई चाहिँ नियुक्त गरिदिने। वरिष्ठ अधिवक्ता पनि कस्तो भने अहिले जो कार्यवाहक न्यायाधीश भएर बसेकी छिन् त्यो एउटा दृष्टान्त हो। उनी एक टर्म सांसद भइसकेकी, उनी पनि भाइले भने जस्तो सामाजिक कार्यकर्ता एउटा कुन चाहिँ एनजिओमा नै थिइन्। अनि कसरी चाहिँ इन्द्र राईहरूको खैर हुन्छ त्यहाँ? हुन्छ? यही हो नि परिदृश्य।
यो गौशालालाई लिएर नयाँ व्याख्या गर्न खोजे क्या मान्छेहरूले। 23 वर्षदेखि जसरी दलहरूले माडवारी सेवा समितिलाई त्यो लुटाएका थिए, अन्तत त्यो मखुन्डो पनि उतारियो र न्यायालयले एउटा उचित निर्णय गर्न थाल्यो। यो रूपान्तरणकै सङ्केत हो भन्छन् नि त मान्छेहरू, त्यस्तो हो यो?
होइन, यो मारवाडी समुदायको मखुन्डो उत्र्यो इत्यादि भन्ने जुन कुरा, यो पनि ज्यादतीपूर्ण छ।
उनीहरूलाई बोकेर ढोगेर ल्याएका हुन् हिजोका शासक, आफू केही नगर्ने, खालि हलो कोदालो कुटो कोदालो मात्रै गर्ने। तर मुलुकलाई अगाडि लैजान त चाहिँ व्यापारीकरण कमसेकम सक्ता औद्योगिकरण नसक्ता कमसेकम व्यापारीकरण त गर्नै पर्थ्यो नि त। मान्छेलाई आधुनिकतासँग जोडिनु पर्थ्यो, लत्ता चाहिन्थ्यो, कपडा चाहिन्थ्यो, चुन चिनी चाहिन्थ्यो, नुन चाहिन्थ्यो, सबै कुरा त चाहिन्थ्यो नि त। त्यो गर्न सक्ने ल्याकत हामीसँग थिएन। त्यसलाई मध्यनजर गरेर उनीहरूले यो मारवाडी समुदाय भन्नेलाई चाहिँ देशभित्र
होइन, समुदाय होइन, यो सेवा समिति चाहिँ जुन छ यो गौशाला हडप्ने,
होइन, यसको बाइप्रोडक्ट त्यो हो नि त। यिनीहरू केही नगर्ने नि त, त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने, गाईलाई व्यवस्थापन गर्नुपर्ने, दुग्ध व्यवस्थापन गर्नुपर्ने, सामाजिक काम कारबाही गर्नुपर्ने, आफूहरू हामी केही पनि गर्न नसक्ने जुन समुदायको हामीले कुरा गरिरहेछौँ त्यसले चाहिँ किन पैसा उहीसँग हुने नि त, फेरि त्यो अग्रसर हुनुपर्ने, त्यसले चाहिँ राजकाजसँग चाहिँ नजोडिकन केही पनि काम गर्न नसक्ने। अनि यो सब कसैले गोजीबाट त निकाल्दैन, अब कहाँबाट निकाल्ने त? भ्रष्टाचारको स्रोत चाहिँ त्यो हो। त्यो जे त्यहाँ भइरहेछ त्यसको कारण यो। र अब पशुपति विकास कोष भन्नेलाई हामीले नचिनेछ र त्यस्तै मध्ये एउटा त्यो पशुपति विकास कोषको सदस्य सचिव हुने, अनि उनीहरूले चाहिँ अनहोली एलायन्स गरेर काम चलाउने। हुनसक्छ कुनै मान्छे इमान्दार पनि थियो होला, तर इमान्दारिताले मात्रै त्यो चल्न नसक्ने, यही हो नि कुरा। 10 ठाउँमा सम्झौता गर्नुपर्ने, युनिभर्सिटीमा पनि यही हो, वित्तीय संस्थाहरूमा पनि यही हो, यही हो नि त। जस्तो अघि हामीले चाहिँ यो
अनि त्यो प्रवृत्ति कस्तो हो, जहाँ त्यो सम्झौता गरेर भाडामा लिएर करारमा लिएर काम गर्यो त्यो नै म मै हुँ भनेर हडप्न खोज्ने जुन खालको हरकत उनीहरूले गरेका थिए त्यसका विरुद्ध त अदालतले फैसला गर्यो नि, यो सकारात्मक कुरा होइन र?
होइन हिजै गरिदिनु पर्ने थियो नि, त्यो त कस्तो भयो भनेदेखि त्यो क्रोनिक भइसक्यो क्या त्यो। त्यसको पछाडि डेफिनेटली राजनीति छ, डेफिनेटली। जस्तै यो इन्द्र चामलिङको कुरा पनि त्यही हो, त्यसको पछाडि राजनीति छ, डेफिनेटली राजनीति छ, एकदम छ। सुकुम्बासी समस्या पक्कै राजनीति छ। जस्तो मैले यो भनिरहन्थेँ, मलाई यो कुरा थाहा पनि थिएन। जस्तो यो बागमतीको जुन किनारा छ जहाँ सुकुम्बासीहरू छन्, यो सबै नगरपालिकाले गर्दा भन्थेँ नि म। नगरपालिकाको स्वीकृति बिना त केही पनि हुँदैन। हिजो 5 तले घर 8 तले भन्छन् त्यो चामलिङको, होइन 10 तले।
चामलिङको 10 तले हो, 7-8 तला माथि अनि 2 तला अन्डरग्राउन्ड भन्ने छ,
अनि त्यो नगरपालिकाको सम्मति बिना त्यो भएको होला त? बिजुली दियो होला, टेलिफोन थियो। हामी जो दुवाना जग्गा पास गर्न जाउँ त त्यहाँ
पासै हुँदैन अहिले त,
अनि बिजुलीको क्लियरेन्स छ कि छैन भन्छ, पानीको क्लियरेन्स छ कि छैन भन्छ।
नक्सा पासै हुँदैन भनिदिन्छ अहिले दुवाना।
न अब अहिले त भनेपछि अनि मैले त्यो बागमतीको मैले बुझ्दै लाँदाखेरि त के रहेछ भने ठ्याक्कै प्रचण्डका पालामा मात्रै पानी बिजुली प्रवाहित हुन थालेको रहेछ। कारण के रहेछ भन्दा त्यो बेला चाहिँ आफ्ना कार्यकर्ता झुस्की त्यहाँ गएर बस्दै, त्यसको उदाहरण त हाम्रो कृष्ण, हाम्रो गोपाल किराँती नै भयो नि त। सबैलाई थाहा छ गोपाल किराँती भनेको एकदम सादगी नेता हुन्, सबैलाई थाहा छ। विवाद आयो नि त त्यहाँ। त गोपाल किराँतीलाई अडेस लाएर अरू सुकुम्बासीहरूको मनोबल उच्च भयो भन्ने कुरा त सहजै अनुमान, किनभने यो त ठुलो रोगको मुनि ओत लाग्ने समाज हो नि त हाम्रो, होइन? बडाको साथ गरे गुवापान, छोटाको साथ गरे नाक कान भन्छन्, होइन? हाम्रो समाज त्यही त हो नि। गोपाल किराँती मन्त्री जस्तो व्यक्ति आएर बसेको छ भनेदेखि होला भन्ने पर्यो। अब यहाँ त के त्यस्ता जग्गाहरू पनि बिक्री हुँदै जाँदा रहेछन्। अहिले यो कपनको कुरा आइरहेछ, त्यहाँ चाहिँ दृष्टिविहीन दुई तिनजनाले समेत 25-30 25-30 लाखमा त्यस्तो सुकुम्बासी जग्गा किने कि घर किने कि त्यो बिल्डिङ रहेछ उनीहरूको। दृष्टिविहीन छ, आफै पीडित छ बिचरा। छट्टुले त्यसलाई त्यो भिडाएर आफू कहाँ गयो कहाँ गयो। अब यो कहाँबाट आयो त भन्दा विष्णु पौडेलहरूले बिटोलमा यही गरे। यो बालुवाटारको न्यायाधीशको हामीले कुरा गरिरहेछौँ अहिले, होइन? त्यो बालुवाटारको प्रपञ्च खडा गर्ने मध्ये एउटा अहिले न्यायाधीश छ त्यहाँ, भोलि त्यो प्रधान न्यायाधीश हुने लाइनको व्यक्ति हो। लास्टमा त्यो कल लगेर कसको टाउकोमा लगेर हालिदिए? मिनबहादुर गुरुङ। अब त्यो राजनीतिक प्रपञ्च मिलाउने को थियो? विष्णु पौडेल। उसले चाहिँ ल त्यसो भने जग्गा फिर्ता गरिदिए, उनलाई अख्तियारले कारवाही गर्न अस्वीकार गर्यो, मिनबहादुर जेल बसे। ए होइन कुरा। अब अदालत के हेरेर बसेको थियो त्यस्तो बेला? अब अहिले अदालतका पूर्व न्यायाधीशहरू नै ठुल्ठुला भाषण गरेर हिँड्छन्। हिजो उनीहरूले यो बालुवाटार चाहिँ निजी हो, यो सरकारी होइन भनेर फैसलामा सही गरेको छ। तीमध्ये कोही अख्तियारका प्रमुख भएर हिँड्थे, तिनीहरूले पनि त्यो चाहिँ व्यक्तिगत हो, सरकारी होइन भनेर चाहिँ फैसला दिएका छन् त्यही अख्तियारमा बसेर। यही होइन हाम्रो।
त्यस कारण छुनै सकिँदैन। हाम्रो सबै मैले देख्दाखेरि सबका सब चोरे भन्छ नि हिन्दी सिनेमामा, त्यो एकदम मिल्ने देख्छु क्या म। अब सुशीला कार्की ठुल्ठुलो कुराहरू छन् होइन त। अब अहिले
उनीहरूले सार्वजनिक जग्गा मिचेर घर बनाएको भन्ने आइरहेछ।
अच्छा त्यो पनि आएको छ उनको अझ अलिकति एकाधाना बाटामा खतरा खुत्रो, किनभने जब नेपालीको मनोवृत्ति नै त्यही छ क्या, घर बनाउने निकास चाहिँ सडकमा फालिदिने, बरन्डामा केरा खाने बोक्रा भुइँमा फालिदिने। शिव सिनेमाको कुरा गरेँ नि म अहिले माथि बाल्कोनीमा बसेर सिगरेट खाने, ठुटो तल थर्ड क्लासको टाउकामा हाल। अमानवीय पनि भन्ने थियो, अनुशासनहीन त भयो भयो, अमानवीय पनि भयो। त्यसले पार्ने क्षति भरे आगजनी भयो भने मान्छेलाई आँखा पऱ्यो भने त्यो सब गरेरै आएका हौँ हामीहरू। त्यस कारण सिटिजनरी नै प्रारम्भिक कुरा हो कि भन्ने मैले त्यहाँबाट एउटा इम्प्रेसन निकालेको थिएँ क्या। त्यसकारण अदालत त्यो गरेकोमा मलाई गुनासो त्यस्तो केही पनि छैन। तर अदालतले न्याय भन्ने कुरा चाहिँ यसरी राजनीतिक माहौल हेरेर अदालतले फैसला गर्ने होइन, कानुनका चाहिँ पन्नाहरू पल्टाएर उनीहरूले फैसला गर्ने हो र त्यो कानुनको पन्नाले न्याय दिँदैन भन्ने लाग्यो भन्ने उसले विवेक प्रयोग गर्ने हो। तर यहाँ जहिले पनि स्वार्थ प्रयोग गरियो, पद प्रयोग गरियो। अघि म भन्दै थिएँ नि, यसरी चाहिँ जिल्ला न्यायाधीशहरूमा किन फ्रस्ट्रेसन आयो अरे भने ऊ कहिले पनि टाउकामा आउन नसक्ने स्थिति भयो अरे क्या। पुनरावेदन 80 जना लठुवाहरूलाई त्यहाँ न्यायाधीश बनाएर पठाइदियो, पार्टीका सक्रिय र ज्वलन्त कार्यकर्ताहरू, त्यही अनुसार उनले फैसला गर्ने न्याय मर्दै गयो। अनि तीमध्येका धूर्त चाहिँ सर्वोच्चका न्यायाधीश र तीमध्येको सबैभन्दा धूर्त चाहिँ प्रधान न्यायाधीश। यही हो नि भएको। सेटिङमा फैसला हुन थाल्यो, कहिल्यै फैसला नहुने, कुनै एउटा पार्टीलाई असर पर्ने खालको भयो, आफ्नो पदमा चाहिँ त्यसले छुने जस्तो भयो भने फैसलै नगर्ने, पेन्डिङका पेन्डिङ, हेर्न नमिल्नेमा, हेर्दा हेर्दैमा अग्राधार दिनु, मुसिल झिकाउनु भनिदिनु थाल्यो। गर्दा गर्दै 70 वर्ष भइसक्यो फैसला हुँदैन। बुढी मान्छे मुद्दा खेप्दा खेप्दै सर्वस्व भइसक्यो, अन्त्यमा दिवंगत पनि भइन् तर न्याय पाइन्। यही होइन अदालत भनेको नेपालको? सरी टु से, तर यो एकदमै खराब हो।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालको परिवेश छ अहिले, यसमा दलहरू त झन् धेरै मौनतातिर गएको देखियो। के भन्नुहुन्छ यी पुराना राजनीतिक दलहरू?
अब उनीहरूकै कारणले यो भएको हो। उनीहरूले आत्मालोचना गर्नुपर्छ, हात उठाउनुपर्छ, नेतृत्व पुस्तान्तरण गर्नुपर्छ। अब पुस्तान्तरण गर्दाखेरि पनि सोचान्तरण सहितको पुस्तान्तरण भयो भने अर्थपूर्ण हुन्छ, होइन भने प्राविधिक हुन्छ। मैले भनेको थिएँ
गगनले नै काङ्ग्रेस चलाउन सकेनन्, काङ्ग्रेस पार्टी हाँक्ने अवस्था उनको रहेन भन्छन् मान्छेहरू। गगन पनि असफल भइसकेपछि त्यहाँबाट पनि अर्को पुस्तान्तरणको सम्भावना छ।
होइन, त्यो प्रश्न नै होइन नि। अब गगन पनि त्यसको लागि उपयुक्त हो कि होइन भन्ने प्रश्न त बाँकी नै थियो नि। काङ्ग्रेससँग त्यसको विकल्प थिएन चाहिँ मैले नै भनेको थिएँ। तर गगन आफै चौथो सांसद भइसकेका व्यक्ति थिए नि त। त्यो हिसाबले उनी पछिल्लो प्रवृत्तिलाई नेतृत्व गर्न सक्ने कि नसक्ने भन्ने प्रश्न पनि बाँकी नै थियो नि त। तर यो बिगारे कहाँ भने माथिल्लो पुस्ताले बिगार्यो, जो अहिले अब भनौँ न शेरबहादुर कहाँ छन् कसैलाई थाहा छैन, केपी ओली के गर्दैछन् कसैलाई थाहा छैन। एउटा कुरा चाहिँ पक्का थाहा छ, उनीहरू अहिले पनि पदको लालसा चाहिँ देखाइ नै रहेका छन्। जम्मालाई थाहा छ नि यो कुरा। पाँचचोटि प्रधानमन्त्री भएको व्यक्ति यसरी देशलाई चाहिँ नेतृत्व दिएर अनि अहिले पाताल प्रवास भनेको हास्यास्पद होइन, यहीँ बसेर सामना गर्नुपर्ने होइन त्यो व्यक्तिले। त्यसकारण गगन थापाको त एउटा प्राविधिक नेतृत्व मात्रै हो, एउटा त्यो गर्दा हुन्छ कि भन्ने सर्वोत्तम प्रयास हो। मैले देख्दा त्योभन्दा राम्रो हुनै सक्छ। ल भन्नु गगन थापा भने कसलाई दिन्थ्यो फेरि त्यहाँबाट? नेविसङ्घको युवाको नाममा नेविसङ्घ एउटा ठिटालाई लिएर त्यहाँ राखिदिनु पर्ने भयो। अब त्यो ठिटोले झन् पार्टीलाई चाहिँ समाप्त पार्ने भन्ने जोखिम त त्यहाँ सधैँ थियो नि। त्यस कारण यिनीहरूले के गर्नु पर्यो, लड्नु भिड्नुको सट्टा हरेक पार्टीले जुन विस्फोटले गर्दा अस्वाभाविक स्थिति उत्पन्न भयो, तत्काल सङ्कटकालीन मिटिङ गरेर एकदम अस्वाभाविक स्थिति आयो, यसलाई कसरी सामना गर्ने भन्ने चाहिँ एउटा भरपर्दो उनीहरूले विकल्प सोच्नु पर्थ्यो क्या। उनीहरूले त्यो सोचेन, होइन मलाई नै भन्ने कुरा भए। एउटा प्रपञ्च अन्तर्गत निर्वाचन सम्पन्न भयो, उनीहरूको पत्ता साफ भयो। किम कर्तव्य विमूढ छन् उनीहरू अहिले भएको यही हो।
अब एमालेमा चाहिँ ओलीलाई हटाउन फेरि एउटा पुनर्जागरण भेला आयोजना गर्ने तयारीमा एमालेको युवा पङ्क्ति जुटेको छ भन्ने समाचार बाहिरिएको छ, तर सकिराखेको स्थिति चाहिँ देखिँदैन। त्यो पनि भरपर्दो गरी अगाडि आउन सकिराखेको छैन। यो एमाले भित्रको अवस्था के हो डाक्टर साहब, अहिले पछिल्लो अवस्था?
त्यो त्यही हो, केपी ओलीले पदबाट म बेदखल भएँ भने म सिधै सेन्ट्रल जेल पुग्छु भन्ने भूत उनको दिमागमा चढेको छ।
त्यो अपराध बोध हो केपीलाई?
होइन, अब त्यो बाध्यता उनको, किनभने यो फेरि केपी ओलीको मात्रै दोष छैन नि त, एमाले जनहरूको दोष छ। मैले पटक पटक भने तिमीहरूले अब केपी ओलीलाई छुट्टी दिने हाई टाइम भयो। उनीहरूले ज्यान गए, त्यसो नगरिसकेपछि जनतामा गए, जनताले उनलाई डाँडा कटाइदिए। गल्ती त सचेत कार्यकर्ता, अब उनीहरू अहिले छटपटाउँछन्। त्यसकारण अब तिमीहरूले केपी ओलीलाई गाली गर्न पाउँदैनौ, खबरदार मैले भन्दै थिएँ। र तिमीहरूलाई एमाले भन्दा ओली प्यारो लाग्दो रहेछ, यो तिमीहरूलाई महँगो पर्छ, मैले भनेको कि होइन, हजारचोटि भनेको कि होइन। अब अहिले आएर छटपटाउँछन्, अहिले त हाई टाइमै छैन। त्यसकारण मैले भने यसरी तिमीहरू लडाइँ कलह गर्छौ भने बरु आफैलाई विघटन गरिदेऊ, म अर्को विकल्प देख्दिनँ। अब के गर्छन् त्यो चाहिँ उनीहरूको कुरा भयो।
डाक्टर साहब, यस बेला नागरिकको भूमिका चाहिँ कस्तो हुनुपर्ने हो र कस्तो छ अहिले तपाईँले देख्दा?
होइन, नागरिक त आफू पहिला नागरिक हुनु पर्यो नि। नेपालको नागरिक मेरो विचारमा ऊ नागरिकै भएको छैन होइन, ऊ चाहिँ रैतीबाट बल्ल जनता भइराखेको छ। जनताको भूमिका यस्तै हो, नागरिकको मात्रै सार्थक भूमिका हुन्छ। हामी यो तहबाट उठ्नु पर्यो र विवेक प्रयोग गरेर चाहिँ सत्यनिष्ठ मूल्याङ्कन गर्ने क्षमता र हैसियत हामीमा आउनु पर्यो। हामीले अहिले गर्ने आराधना चाहिँ यो हो, गाली गर्ने, दुत्कार्ने, निषेध गर्ने। अब अहिले हामीहरू सोसियल मिडिया हेरौँ त एक थरीलाई अहिलेको प्रवृत्तिभन्दा राम्रो केही पनि लागेको छैन, अर्का थरीलाई हिजोको प्रवृत्ति खराब भन्दा उनीहरूलाई केही पनि, यो त अतिवाद हो नि त, अतिवादबाट त केही पनि हुँदैन नि। अहिले हामी अघि पनि मैले भने नि त, ऐलानी जग्गा मिच्नेहरू यता मात्रै भन्ने त होइन रहेछ, सानो उमेरका छन् उनीहरू, न्यू कमर हुन्, कम पावर थिए, कम उनीहरूले थिचोमिचो गरे होला। यो इन्द्र चामलिङ जस्तो एउटैले 7वटा बिल्डिङ बनाउन सकेन होला, तर अथाह सम्पत्तिको चाङ त त्यहाँ पनि देखिएको छ नि त। त्यस कारणले यसबाट के देखाउँछ भने हामीहरूमा चाहिँ त्यो चेतना आएको छैन अहिले। हामीले त्यो चेतना विकास गर्ने बित्तिकै लोभ, लालच, पदको मोह इत्यादि स्वतः चाहिँ कमजोर भएर जान्छ। अहिले बालेन साहबहरू हामीलाई मन परे पनि नपरे पनि जसरी उनी जहाँ पुगिराखेका छन्, भ्रष्टाचार, पदमुखी इत्यादि भन्ने कुरा त विषय आएको छैन नि त अहिलेसम्म। यति मात्रै उनले मेन्टेन गरिदियो भने लाख हुन्छ नि।
उनले भ्रष्टाचारी र पदमुखीको आरोप नलागिकन यो पद प्राप्त गरेका छन्।
गरे नि त होइन। भनेपछि यिनीहरू यही पदको लागि कस्तो मरिहत्ते गर्थे त, भनेपछि पद त आउँदो रहेछ नि त खुट्टामा। हो, नागरिकले यहाँबाट केही कुरा सिक्यो भने हुन्छ, ए पदको लागि त रोइरहनु पर्दो रहेछ, कराइरहनु पर्दो रहेछ, हरेक आमसभामा जानुपर्ने होइन रहेछ, प्रचण्ड जस्तो हेलिकप्टर चढेर मेची महाकाली हिँड्नु पनि पर्दो रहेनछ, केपी ओली जस्तो 24 घन्टा भाषण मात्रै पनि आवश्यक रहेनछ भन्ने कुरा सिद्ध भयो कि भएन? यो एउटा दृष्टान्त हो। अरू धेरै चाहिँ यसका हुक एन्ड कर्नर हुन सक्छन्, जहाँबाट हामीले आफूलाई चाहिँ सचेत गराउनु आजको प्रथम कर्तव्य छ। होइन भने हामीलाई पछुतो हुन्छ। अहिले चाहिँ लिपुलेको कुरा आइरहेछ, हिजैदेखि जेलेन्स्की भनिराखेका छन्, चिज त्यतातिर गयो भने सम्हाल्न सकिन्छ? हो, यो कुरामा चनाखो भएर हेर्नुपर्छ। नागरिकका कर्तव्यहरू, बौद्धिकका, मिडियाका कर्तव्यहरू यिनीहरू हुन्। खालि भाइरल हुने, कराउने, ठुल्ठुलो कुरा गर्ने अनि आफ्नो फाइदा मात्रै हेर्ने, आफ्नो फाइदा मात्रै हेरेर अनि समग्र देश चाहिँ घाटामा गयो भने आफू फाइदामा गएको के कहाँ गएर बस्ने, के गरेर जीवन चलाउने त? त्यस्तो हुन्छ त्यसरी? सबभन्दा पहिलो कुरा त देश हो नि त। यसलाई हामीले सुरक्षित गरायौँ भनेदेखि यो भित्रका हामी त त्यसै पनि सुरक्षित छौँ। त्यसपछि परिपाटी हो, परिपाटी भयो भने त ऊ पछि मेरो पालो आइहाल्छ नि। यहाँ त कस्तो भने नेता तलमाथि भने उसकी स्वास्नी, त्यो भएन भने उसको छोरो अनि बुहारी अनि छोरी, यो भएर न बिग्रियो। यो आवाज हामीले पटक पटक दियौँ, हामीमै आइलाग्यो होइन उनीहरू, अब अहिले भोगिराखेका छन्। हो, यहाँबाट शिक्षा लिने अहिलेको नागरिक दायित्व मैले लेख्दा त्यो हो। अब त्यसो नगर्ने हो भने मैले लेख्दा अझ दुःख पाउँछौँ हामीहरूले। यही हो अहिलेको नागरिक दायित्व।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।